हामीले समयमा त्यो सानो बिरुवा जुन बाङ्गो भएर गइरहेको हुन्छ, यदि कुनै पनि पास्टर बुवाले, कुनै पनि आत्मिकी बुवाहरूले, कुनै पनि अभिभावकले समयमा नै त्यो बाङ्गो बिरुवालाई तपाईँले सिधा पार्नुहुन्न भने चाहिँ त्यसको परिणामहरू के के हुन्छ? या त तपाईँले ठुलो भइसकेपछि त्यसपछि बल्ल तपाईँले चाहिँ होइन त्यसलाई चाहिँ सिधा पार्न खोज्नुहुन्छ, या त तपाईँको विश्वासी जनहरू, या त तपाईँको आत्मिकी छोराछोरीहरू, या त तपाईँको आफ्नै छोराछोरीहरू होइन सुरुमा बिग्रिरहेको अवस्थामा तपाईँले देख्नुहुन्छ, तर तपाईँले नेग्लेक्ट गर्नुहुन्छ, त्यसपछि तपाईँले वास्ता गर्नुहुन्छ, त्यसपछि ठुलो भएपछि यसले ठुलो आकार लिइसकेपछि होइन एकदमै बिग्रिसकेको अवस्थामा आइसकेपछि तपाईँले जबरजस्ती त्यसलाई सिधा पार्न खोज्नुहुन्छ भने त्यस्तो अवस्थामा कस्तो किसिमको परिणामहरू हुन्छ? What kind of consequences that you gonna face? We gonna talk about this. अनि त्यो परिणामको बारेमा हामी कुरा गर्नेछौँ। पहिलो कुरो के हुन्छ? जरा चुडिएर जान्छ। It means तपाईँले तपाईँको विश्वासीलाई, तपाईँको छोराछोरीलाई, तपाईँको आत्मिक छोराछोरीलाई, तपाईँको आफ्नै छोराछोरीहरूलाई ठिक समयमा तपाईँले सुधार्नु भएन, ठिक समयमा तपाईँले सिधा पार्नु भएन, लास्टमा गएर तपाईँले ठुलो भएपछि यसले ठुलो रूप लिएपछि तपाईँले जबरजस्ती धकल्न खोज्नुहुन्छ, कुनै आफन्तद्वारा तपाईँले यो भनिदिनुहोस्, त्यो गरिदिनुहोस्, यस्तो गरिदिनुहोस्, त्यस्तो गरिदिनुहोस् तपाईँले भन्नुहुन्छ भने चाहिँ त्यसले के हुन्छ? त्यो बिरुवाको, त्यो रुखको जरा के हुन्छ? चुडिन्छ। रुखको जरा चुडिएको अर्थ के हुन्छ? यसको अर्थ यो हुन्छ कि तपाईँसँगको सम्बन्ध, तपाईँ अभिभावकसँगको सम्बन्ध, तपाईँ आत्मिकी बुवासँगको सम्बन्ध, तपाईँ पास्टर बुवासँगको सम्बन्ध के हुन्छ? विच्छेद हुन्छ, कट अफ हुन्छ त्यहाँ। ओके, त्यहाँ आइसोलेटेड हुन्छ। जरा चुडिसकेपछि के हुन्छ? तपाईँ बिचमा भएको जुन करार हुन्छ त्यो करार भङ्ग हुन्छ, करार तोडिन्छ, अनुग्रह त्यहाँ के हुन्छ? छुट्टिन्छ, अनुग्रहहरू काटिन्छ। त्यतिखेर त्यसपछि तपाईँले जतिसुकै सप्लाई गर्नुहोस् तपाईँको विश्वासीलाई, जतिसुकै परमेश्वरको वचन दिनु, जतिसुकै भित्र गहिरो गएर परमेश्वरको वचन खोज तलास गरेर प्रार्थना गरेर होइन परमेश्वरमा समय बिताएर जतिसुकै तपाईँले दिन खोज्नुहोस्, तपाईँको विश्वासीले लिनेवाला छैन, तपाईँको आत्मिकी छोराले लिनेवाला छैन, तपाईँको आफ्नै छोराछोरीहरूले लिनेवाला छैन। कारण तपाईँले समयमा नै रिफर्म गर्नु भएन। त्यस कारणले गर्दाखेरि चाहिँ train up a child in the way he should go भनेर भन्छ बाइबलले। हामीले चाहिँ ऊ हिँड्नु बाटोमा हामीले पहिले नै त्यसलाई तालिम दिनुपर्छ ठिक समयमा। अर्को कुरो के हुन्छ? दोस्रो कुरो, छोराहरूद्वारा बाउको दर्शन के हुन्छ? तुइएर जान्छ। मिसक्यारेज अफ भिजन हुन्छ। We gonna talk about this, right? Miscarriage of vision. अनि दर्शन तुइन्छ। जराले सप्लाई गरेको हुन्छ यो अर्थमा कि मैले यो बिरुवालाई चाहिने जति पनि कुराहरू छ सबै सप्लाई गर्दैछु, मैले मेहनत गर्दैछु, मैले सबै दिइरहेको छु। पानी चाहिएको छ भने पानी दिइरहेको छु, खनिज पदार्थ चाहिएको छ भने खनिज पदार्थ दिइरहेको छु। पास्टरले के सोध्छ? यसलाई वचन चाहिएको छ भने वचन दिइरहेको छु, वचनको प्रकाशको कुरा दिइरहेको छु, कसरी व्यवहारिक जीवन जिउने त्यो कुरा सिकाइरहेको छु, सबै कुरा सिकाइरहेको छु, परमेश्वरको वचनका कुराहरू सबै कुरा दिइरहेको छु भन्ने कुरो सोध्छ। तर के हुन्छ? त्यहाँ सम्बन्ध विच्छेद भएको कारणले गर्दा, त्यो जरा नै चुडेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ? त्यो कुरा सप्लाई हुन सक्दैन। ओके, जब त्यो कुरा सप्लाई हुन सक्दैन भने चाहिँ अब माथिल्लो उसमा जुन फल हुन्छ, जुन फल लाग्नुपर्ने हो, जुन मेहनत तपाईँले गर्नुहुन्छ, त्यो विश्वासीमा देख्नुपर्ने गुणहरू, देख्नुपर्ने त्यो एउटा फलहरू चाहिँ देखिन पाउनेवाला छैन। तपाईँले देख्न सक्नुहुन्न। कारण के हो? तपाईँले जति पनि सप्लाई गर्न खोज्दै हुनुहुन्छ त्यो कुरा सप्लाई हुँदैन। अनि के हुन्छ? तपाईँको दर्शन त्यतिखेर तुइएर जान्छ। तपाईँको छोराछोरीले पुरा गर्न सक्दैन। त्यो फल के हुन्छ? नपाक्दैमा त्यो के हुन्छ? झरेर जान्छ, सडेर जान्छ। त्यो के हुन्छ? मिसक्यारेज हुन्छ, तुइन्छ। ओके, तुइन्छ, तपाईँको दर्शन तुइन्छ। यदि त्यो तरिकाले तपाईँले हुर्काउँदै हुनुहुन्छ भने त्यो बिरुवालाई तपाईँले सानैमा तपाईँले बाङ्गो छ भने त्यसलाई सिधा पार्नुहुन्न भने यिनै कुराहरू तपाईँले फेस गर्नुहुन्छ फाइनली। तेस्रो कुरो, त्यहाँ चाहिँ के हुन्छ? सम्बन्ध विच्छेद हुन्छ। सम्बन्ध विच्छेद हुन्छ। तपाईँले जबरजस्ती अन्त्यमा तपाईँले लेटली, एकदमै लेट, ढिला तपाईँले रिफर्म गर्नुहुन्छ भने, समयमै ठिक समयमा तपाईँले गर्नुहुन्न भने के हुन्छ? त्यतिखेर तपाईँहरूको सम्बन्ध विच्छेद हुन्छ। हुनसक्छ तपाईँको विश्वासीजनहरू तपाईँको चर्चमा आउनै छोड्लान्, हुनसक्छ तपाईँको आत्मिक छोराछोरीहरू तपाईँसँग बोल्नै छोड्लान्, हुनसक्छ तपाईँको आफ्नै छोराछोरीहरू तपाईँबाट टाढा भाग्न खोज्लान्। त्यस्तो किसिमको समस्या तपाईँले फेस गर्न सक्नुहुन्छ।
यदि यी कुरा तपाईँले गर्नुहुन्छ भने चाहिँ, यदि तपाईँले समयमा नै तपाईँले काट्नुहुन्न भने, तपाईँले समयमा नै त्यो बिरुवालाई सिधा पार्नुहुन्न भने चाहिँ यिनै कुराहरू तपाईँले फेस गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले समयमा नै त्यो बिरुवालाई सानो छँदा नै तपाईँले सिधा पार्नुहोस्, सानो छँदा नै तपाईँले सम्झाउनुहोस्। अहिले भर्खरै गल्ती गरेको छ भने तपाईँले त्यो गल्तीलाई देखाइदिनुहोस्, पोइन्ट आउट गरिदिनुहोस्, भन्नुहोस् बाबु तिमी यस्तो गर्दैछौ, नानी तिमीले यस्तो गर्दैछौ, यस्तो नगर, यस्तो गर्दा अलिकति राम्रो हुँदैन, यो कुराहरू परमेश्वरको वचनले हामीलाई यस्तो कुराहरू सिकाउँदैन भनेर अहिले नै भन्नुहोस्। ढिला भएको छैन, अहिले नै भन्नुहोस्। तपाईँले सम्झाउन सक्नुहुन्छ। फलस्वरूप के हुन्छ, तपाईँको दर्शन पनि तुरेर जाँदैन, तपाईँको सम्बन्ध पनि त्यहाँ विच्छेद हुँदैन। अनि अर्को कुरो के हुन्छ, के हुँदैन, तपाईँको सम्बन्ध त्यहाँ के हुन्छ, एकदमै मजबुत हुन्छ। जब मण्डलीमा काटछाट गरिन्छ, जब चर्चमा, जब कुनै पास्टरले कुनै विश्वासी छोरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, कुनै आत्मिक बुवाले आत्मिक छोराछोरीहरूलाई, एउटा अभिभावकले आफ्नो छोराछोरीलाई जब ताडना दिनुहुन्छ, जब काटिन्छ छाटिन्छ, त्यसपछि चाहिँ छोराहरूले, विश्वासी जनहरूले, आत्मिकी छोराहरूले गर्नुपर्ने जिम्मेवारी के के कुरा हो त, तिनीहरूको दायित्व के के हुन्छ, त्यसको रेस्पोन्सिबिलिटीहरू के के कुरा हो, के के रेस्पोन्सिबिलिटीहरू के के हुन् भन्ने कुरा तपाईँलाई बताउन गइरहेको छु। पहिलो कुरो, हितोपदेशको पुस्तक 1 अध्यायको 8 र 9 पद, यो चाहिँ छोराहरूको लागि हो। यो जति पनि तपाईँ आत्मिक छोराहरू हुनुहुन्छ, जति पनि विश्वासी जनहरू हुनुहुन्छ तपाईँहरू, जति पनि एउटा अभिभावकको छोराछोरीहरू हुनुहुन्छ, यो तपाईँहरूको लागि हो। हितोपदेशको पुस्तक 1 अध्यायको 8 र 9 पदले भन्छ, हे मेरो छोरो, आफ्नो बुवाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग, ती तेरा गलामा सम्मानको हार हुनेछ। हितोपदेश 4:1 भन्छ, हे मेरा छोराहरू हो, आफ्नो बुवाको अर्ती सुन, यसमा ध्यान देऊ र समशक्ति प्राप्त गर। जति पनि तपाईँको अगुवाहरूले, तपाईँको पास्टर बुवाहरूले, तपाईँको आफ्नै आमा बुवाहरूले, तपाईँको आत्मिकी बुवाहरूले काट्नु छाट्नुहुन्छ, ती सबै कुराहरू, ती सबै अर्तीहरूलाई तपाईँले सुन्नुपर्छ अनि के कुरा भन्दै हुनुहुन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ, ताकि यसले तपाईँले समशक्ति प्राप्त गर्न सक्नुभएको होस्। हितोपदेश 4:13 भन्छ, अर्तीलाई समाति राख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। जुन अर्ती उपदेश तपाईँको पास्टर बुवाले काट्ने छाट्ने क्रममा दिनुहुन्छ, तपाईँलाई सम्झाउने क्रममा दिनुहुन्छ, ती सबै कुरालाई तपाईँलाई समाति राख्नुपर्छ, क्याप्चर गर्नुपर्छ, एज अ पोजिटिभ, सकारात्मक तरिकाले ती कुरा लिनुपर्छ। हितोपदेश 12:1 भन्छ, ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ र सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। जति पनि तपाईँहरूको जीवनमा एउटा गलत कुराहरूलाई सुधार्नको निम्ति पास्टर बुवाहरूले, तपाईँको आत्मिकी बुवाहरूले, तपाईँको एल्डर डिकन्सहरूले, तपाईँको आफ्नै अभिभावकहरूले जे कुरा सम्झाउनुहुन्छ, ताडना दिनुहुन्छ, तपाईँहरूलाई रिफर्म गर्नुहुन्छ, सुधार गर्नुहुन्छ, ती सबै कुराहरूलाई तपाईँको निम्ति, तपाईँलाई अगाडि बढाउनको निम्ति ती कुरा गरिएको हो। यहाँ बाइबलले भन्छ, ताडना प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। हितोपदेश 12:1 भन्छ। हितोपदेश 13:1 भन्छ, बुद्धिमान छोराले आफ्ना बुवाको अर्तीमा ध्यान दिन्छ, तर खिल्ली उडाउनेले हप्की सुन्दैन। 20 पदमा भन्छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमानै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्नेछ। सो तपाईँ कुन चालमा, कुन अवस्थामा हुनुहुन्छ, कुन तरिकाले तपाईँ परमेश्वरमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ संसारमै हुनुहुन्छ या त तपाईँको व्यवहार, तपाईँको बोली वचन सबै कुराहरू लाइक जेन्टाइल जस्तै छ भने तपाईँ कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरो तपाईँले अब विचार गर्नुपर्ने कुरा हुन्छ। कारण बाइबलले भन्छ यहाँ हितोपदेश 13:20 भन्छ, बुद्धिमानको सङ्गत गर्नेले बुद्धिमान हुन्छ, तर मूर्खको सङ्गत गर्नेले नै नोक्सानी भोग्नेछ। That's why you need to know about this. You have to feed your focus on it. अनि एफिसीको पुस्तक 6 अध्यायको 1, 2 र 3 भन्छ, एफिसीको पुस्तक 6 अध्यायको 1, 2, 3 भन्छ, छोराछोरी हो, प्रभुमा आफ्नो आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। त्यस कारणले गर्दाखेरि चाहिँ बाइबलले जसरी हामीलाई सिकाउँछ आफ्नो आमा बुवाहरूलाई आज्ञा पालन गर्ने अनि सबै कुरा उचित हो। अनि यो के भन्छ भने बाइबलले जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, so you have to must follow it. जति पनि हुनुहुन्छ सबैले यी कुराहरूलाई पछ्याउनुपर्छ, कारण यो तपाईँको सफलताको निम्ति हो, यो तपाईँको उन्नतिको निम्ति हो, तपाईँको आत्मिकी उन्नतिको निम्ति हो, तपाईँलाई बढोत्तरीमा लानको निम्ति तपाईँको पास्टर बुवाहरूले, तपाईँको आत्मिकी बुवाहरूले, तपाईँको अभिभावकहरूले तपाईँलाई सम्झाउनुहुन्छ, काट्न छाट्नुहुन्छ, तपाईँले त्यो बाङ्गो अवस्थाबाट सिधा पार्न चाहनुहुन्छ। यो तपाईँहरूको लागि हो। तपाईँले बुझ्नुपर्छ, तपाईँको बुवाहरूले, तपाईँको एल्डरहरूले, तपाईँको पास्टरहरूले, तपाईँको आत्मिकी बुवाहरूले तपाईँहरूलाई हुर्काउनको निम्ति कुन कठिनाइ भएर जानुहुन्छ, कस्तो किसिमको समस्या भएर जानुहुन्छ, ती कुरा तपाईँले बुझ्नुपर्छ। जसरी मैले अघि नै भनिसकेँ, एउटा जराले यो बिरुवालाई पानी पुर्याउनको लागि, एउटा खनिज पदार्थ पुर्याउनको लागि विभिन्न चट्टानमा ठोकिएर जानुपर्छ, फेरि ढुङ्गाहरूमा ठोकेर जानुपर्छ, हिलो भएर जानुपर्छ, सुक्खा जमिन भएर जानुपर्छ, भित्र जानुपर्छ, मेहनत गर्नुपर्छ, अनि बल्ल ती सबै कुराहरू एउटा बिरुवालाई सप्लाई गर्न सक्छ। त्यसरी नै तपाईँको आत्मिकी बुवाले तपाईँलाई अनि तपाईँको पास्टरहरूले, तपाईँको आमा बुवाहरूले चाहिँ तपाईँले यी कुराहरू सप्लाई गर्नुहुन्छ, सबै समस्या फेस गरेर। सो तपाईँहरू जति पनि हुनुहुन्छ, छोराछोरीहरू, आत्मिकी छोराछोरी हुनुहुन्छ, विश्वासी जन दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, अनि अभिभावकका छोराछोरीहरू हुनुहुन्छ, तपाईँहरूले यी कुराहरूले बुझ्नु आवश्यक छ, एकदमै बुझ्नु आवश्यक छ। It is really important for you all. पास्टर्सको रेस्पोन्सिबिलिटिजहरू, आत्मिकी बुवाहरूको अनि एउटा अभिभावकको रेस्पोन्सिबिलिटीहरू के के हो भन्ने कुरो तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरो हितोपदेश 22:6 ले भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा उसलाई तालिम देऊ र ऊ बुढेसकालसम्म त्यो बाटोबाट तर्केर जाँदैन भनेर बाइबल भन्छ। Train up a child in the way he should go and when he is old he will not depart from it भनेर बाइबलले भन्छ। सो तपाईँले कसरी सिकाउँदै हुनुहुन्छ, कुन बाटोमा सिकाउँदै हुनुहुन्छ भन्ने कुरो तपाईँले विचार पुर्याउनुपर्छ। वचनको अनुसार, परमेश्वरको वचनले के भन्दैछ, वचनको उचित ढाँचा अनुसार, परमेश्वरको योजना अनुसार तपाईँले तपाईँको विश्वासीजनहरूलाई, तपाईँको आत्मिकी छोराछोरीहरूलाई, तपाईँले तपाईँको आफ्नै छोराछोरीहरूलाई तपाईँले हुर्काउन सक्नुपर्छ। त्यो बाटोमा, जुन बाटो परमेश्वरको बाटोमा हिँड्नुपर्ने बाटोमा तपाईँले चाहिँ ती कुरा सिकाउनुपर्छ। अर्को हितोपदेशको पुस्तक 13:24 भन्छ, छडी नचलाउने बुवाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुवाले होसियारी साथ त्यसलाई अनुशासन गर्छ। छडी नचलाउने, हितोपदेश 13:24, छडी नचलाउने बुवाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुवाले होसियारी साथ त्यसलाई अनुशासन गर्छ। सो तपाईँहरूलाई तपाईँको अभिभावकहरूले, तपाईँको पास्टर बुवाले, तपाईँको आत्मिकी बुवाहरूले, तपाईँको एल्डर ब्रदर्सहरूले, तपाईँको दिदीहरूले तपाईँलाई किन सम्झाउनुहुन्छ, किन छडी लाउनुहुन्छ, किन तपाईँलाई खतना गर्नुहुन्छ, किन तपाईँलाई काट्नुहुन्छ, छाट्नुहुन्छ? बाइबलले क्लियरली भन्छ कि छडी नचलाउने बुवाले आफ्नो छोरालाई घृणा गर्छ। ओके, यसको अर्थ यो हो कि तपाईँलाई छडी लगाउनुहुन्छ तपाईँको बुवाले, तपाईँको आत्मिक बुवाले, तपाईँको पास्टर्सहरूले। कारण के? तपाईँको आत्मिकी बुवा, तपाईँको पास्टर बुवा, तपाईँको एल्डर, तपाईँको डिकन, तपाईँको अभिभावकले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँले किन छडी लाउनुहुन्छ? तपाईँलाई सही बाटो देखाउनको लागि। तपाईँलाई किन सम्झाउनुहुन्छ? तपाईँलाई उन्नतिमा लानको लागि, तपाईँलाई तपाईँको आत्मिकी स्तर बढेको होस् भन्ने ती कुरा गर्न चाहनुहुन्छ, ती कुरा देख्न चाहनुहुन्छ तपाईँको जीवन। त्यस कारणले उहाँले त्यो छडी लाउनुहुन्छ। सो आत्मिकी बुवाहरू जति पनि पास्टर्सहरू हुनुहुन्छ, जति पनि एल्डर डिकनहरू हुनुहुन्छ, तपाईँको जिम्मेवारी हुन्छ कि तपाईँले छडी लाउनुपर्छ। यदि तपाईँको बच्चाहरू आउट अफ ट्र्याक भइरहेको छ भने छडी लाउने भन्ने बित्तिकै फेरि साँच्चीकै त्यस्तो छडी होइन, तर वचनको छडी, वचनले सम्झाउने ती सबै कुरा गर्न सक्नुपर्छ। अनि प्रेम गर्ने बुवाले होसियार साथ त्यसलाई अनुशासन गर्छ, डिसिप्लिनमा राख्ने काम गर्छ। सो पास्टर्सहरू तपाईँहरूलाई थाहा हुनुपर्छ परमेश्वरको वचनअनुसार कसरी तिनीहरूलाई ताडना दिने, कसरी उत्साहित गराउने, कसरी तिनीहरूलाई रिफर्म गर्ने, कसरी तिनीहरूलाई कल्टिभेट गर्ने, you should know it. So अर्को कुरो एफिसीको पुस्तक 6:4 भन्छ, बुवा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। सो हामीले कतिपय अवस्थामा विभिन्न तरिकाले हामीले सम्झाउन कोसिस गरिरहेको हुन्छ आफ्नै तरिकाले, तर परमेश्वरको उचित ढाँचा, परमेश्वरको वचन अनुसार चाहिँ हामी उहाँको आत्मामा रहेर, उहाँको उपस्थितिमा रहेर त्यो कुरा हामी बन्न सक्नुपर्छ। अनि अनुशासन र शिक्षामा हामीले हुर्काउन सक्नुपर्छ। जति पनि कुराहरू छ, परमेश्वरको वचनका कुराहरू, वचन परमेश्वरको शिक्षाका कुराहरू छ, परमेश्वरको कल्चरका कुराहरू छ, परमेश्वरको संस्कृतिका कुराहरू छ, ती सबै कुराहरूलाई तपाईँले असल तरिकाले अनुशासनमा राखेर तिनीहरूलाई हुर्काउन सक्नुपर्छ। जब यी कुराहरू गर्नुहुन्छ त्यसपछि बल्ल तपाईँले एउटा त्यो सानो बिरुवालाई एकदमै असल तरिकाले सिधा तपाईँले हुर्काएको जस्तै त्यसले फल फलाउँछ, त्यसले राम्रो तरिकाले आफूले आफूलाई त्यो खनिज पदार्थलाई सप्लाई गर्न दिन्छ। त्यसपछि तपाईँको रिलेसन सबै कुरा त्यहाँ मजबुत हुन्छ भन्ने कुरा हामीले त्यहाँ हेर्न सक्छौँ।
त्यस कारणले गर्दाखेरि एकदम विचार पुऱ्याउनु होला। हितोपदेशको पुस्तक 22 को 6 अध्यायले यी कुराहरू बताउन खोजिरहेको छ। तपाईँले विचार गर्नुहोस्, आज नै तपाईँले सुरु गर्नुहोस्। तपाईँको मण्डलीमा तपाईँको जवान छोराछोरीहरू, तपाईँको आत्मिकी छोराछोरीहरू, अनि यदि तपाईँको आत्मिकी छोराछोरीहरू आउट अफ ट्र्याक भइरहेको छ, तपाईँको जवानहरू, तपाईँको विश्वासीहरू यदि आउट अफ ट्र्याक भइरहेको छ भने तपाईँले समयमा नै त्यो सानो बिरुवालाई सिधा पारेको जस्तै सिधा पार्नुहोस्। अनि त्यसपछि तपाईँले तिनलाई, ती तपाईँका छोराछोरीहरूलाई, तपाईँको आत्मिक छोराछोरीहरूलाई, जवान छोराछोरीहरूलाई, तपाईँको आफ्नै छोराछोरीहरूलाई जुन बाटोमा हिँडाउनु पर्ने हो त्यो बाटोमा तपाईँले हिँडाउनु हुनेछ। हालेलुया। अनि यति भन्दै म तपाईँहरूको माझबाट छुट्टिन चाहन्छु। अर्को सेसनमा हामी फेरि पनि भेट्नेछौँ। सबैलाई फेरि पनि जय मसीह। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। Praise the Lord. Jay Masih. God bless you all.